नेपालका कृषकहरूले बाली रोप्नेदेखि बजारसम्म नपुर्याउन्जेल विभिन्न चुनौतीको सामना गर्नुपर्छ। वर्षेनी दोहोरिने बिउ, मल र सिँचाइको अभाव एकातिर छँदैछ भने अर्कातर्फ उत्पादन भइसकेपछि पनि त्यसको भण्डारण र उचित बजार नपाउँदा किसानहरू मारमा पर्ने गरेका छन्। त्यसमाथि पनि ठूलो लगानी र परिश्रमको फल खाने बेलामा बाँदरले बाली नाश गरिदिँदा कृषकहरू दोहोरो मारमा पर्ने गरेका छन्। हालको परिप्रेक्ष्यमा सबैभन्दा ठूलो समस्या बाँदरको आतङ्क बनिरहँदा निकै दुःख कष्टले लगाएको अन्नबाली जोगाउन नै किसानलाई मुस्किल हुने गरेको छ। फसल उठाउने बेलाको अन्नबाली बाँदरले नाश गरिदिँदा आफ्नो वासस्थान समेत छोड्नुपर्ने बाध्यता किसानको छ।
ल हेर्नुहोस्, हाम्रो क्षेत्रबाट जितेर जाने माननीयज्यू, उम्रिँदा उम्रिँदैको मकैको हालत। यता हेर्नुहोस्, यता हेर्नुहोस्, यस्ता खाल्डा। यता हेर्नुहोस्, बाँदरको बिजोग। यो भर्खर रोपेको मकै। अब बाँदर चाहिँ मार्नु हुँदैन, बरु हामी किसान मरौँ, मान्छे मरौँ, तर बाँदर चाहिँ कुनै पनि हालतमा मार्नु भएन र मर्नु पनि हुँदैन। ल हेर, उम्रिँदा उम्रिँदैको मकैको बिजोग।
बाँदरको आतङ्क यति धेरै बढेको छ कि त्यसबाट छुटकारा पाउन सार्वजनिक बिदा नै दिनु परेको छ। नेपालको पूर्वी पहाडी जिल्ला तेह्रथुमको लालीगुराँस नगरपालिकाले बाँदर धपाउनका लागि जेठ 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। केही वर्षअघि मात्रै पनि बाँदरको समस्याबाट मुक्त हुन पोखरा महानगरपालिका वडा नम्बर 19 का वडाध्यक्षले मेरो रुख म काट्छु अभियान सञ्चालनमा ल्याउन उर्दी जारी गर्दै रुख काट्ने सूचना जारी गरेका थिए। पहाडी जिल्लामा मात्रै होइन, बाँदरको आतङ्क तराईसम्मै फैलिएको छ। कृषि विषयमा स्नातकोत्तर गरेर कृषि कर्ममै लागेका चितवनका युवा समृद्ध भन्तना पनि बाँदरको समस्याबाट आजित भएका छन्। बाँदरको आतङ्कबाट ठूलो समस्या पाएको उनको गुनासो छ।
एकजना मान्छे नियमित रूपमा बारीमा बाँदर हेरेर राख्दा राख्दै पनि 35-40 घेरी केरा खाइसक्यो बारीमा। यो त छेउको बोट हो, मैले बाँदरले खाओस् भनेर एउटा नकाटिकन छोडिदिएको, यस्तो अवस्थामा पुऱ्याएछ होइन। त्यही भएर समस्या छ दिदी, बाँदरको समस्या छ, व्यवस्थापन गर्नुपर्छ होइन। तपाईँहरूले जति माथि बसेर हेर्नु भएको छ त्योभन्दा एकदम जटिल समस्या छ तलमा। यो तपाईँले देखिरहनु भएको बगान चाहिँ यो पहाडी क्षेत्रको होइन है, यो चितवनको कालिका नगरपालिकाको क्षेत्र हो। पहाड त सबै बस्ती खाली भइसक्यो, खेती नै हुन्न, केही राख्दैन कि दिदी, केही पनि राख्दैन।
त्यसो त बाँदरकै विषयलाई लिएर प्रत्येक दिनजसो सत्ता र प्रतिपक्षबीच जुहारी चल्दा सदन तातिरहेकै छ। तर सदनमा बाँदर नियन्त्रणको विषयमा बहस भए पनि त्यसलाई मजाकको रूपमा उडाइने गरिएको छ, जसको स्वयं सांसदलाई खिसी टिउरी गरिरहेको भान हुन्छ। रकेट बनाउन सजिलो छ, प्रविधि छ, तर बाँदरको समस्या समाधान गर्न असम्भव जस्तै छ भनेर तर्क गरिरहँदा सत्तापक्षका सांसदहरूका लागि यो मजाकको विषय बन्ने गरेको छ। बाँदरको समस्या जरजर भन्दा पनि सांसदहरू समाधान खोज्नुको साटो हाँसोको फोहरामा सदन बैठक गुन्जाइरहेका हुन्छन्।
तर आज अहिले भर्खरै माननीयज्यूले बाँदरको विषयमा कुरा राख्दै गर्दा यसलाई धपाउने यन्त्र छैन भनेर भन्दै गर्दा यो सदनले त्यो कुरामा हाँसेर किसानको पीडा, किसानको समस्या र मर्न आँटेको किसानहरूको संवेदनशीलतातर्फ हाँसेको देख्दाखेरि म सम्पूर्ण माननीयज्यूहरूको व्यवहारमा आपत्ति जनाउन चाहन्छु।
यसका साथै बाँदर आतङ्क नियन्त्रणभन्दा बाहिर गइसकेको अवस्थामा बाँदर मार्नुपर्ने सम्मका आवाज प्रतिपक्ष सांसदहरूले उठाइरहेका छन्। नेकपा एमाले र श्रम संस्कृति पार्टी लगायतका विपक्षी दलका सांसदहरूले बाँदरका कारण गाउँ नै उठिबास हुन थालेको भन्दै बाँदर मार्न पाउनुपर्ने आवाज उठाएका हुन्। श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईले बाँदरलाई सलामी दिनुपर्ने र मान्छे मर्नुपर्ने अवस्थाको सृजना भएको भन्दै सदनमा आक्रोश पोख्दै आएका छन्।
जनताले दुःख पाउनु भनेको इन्डियाकोले हामीलाई हडपेर अथवा चाइनाले अथवा कुनै देशले हामीलाई आएर अतिक्रमण गरेको भन्दा धेर उठिबास हुने गरी आफ्नो जन्म थलो नै छोडेर मान्छेहरू विस्थापित भइरहेको छ, आज बसाइ सरिरहेको छ। त्यसो भएको हुनाले बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त, अब बालेनजी बोल्नु पनि हुन्न।
बाँदर बोल्छ?
ल बाँदरको पक्षमा लाग्नेहरूले त प्रधानमन्त्री बाँदरलाई बनाए पनि हो नि त, नबोलेपछि।
सदनमा बाँदर मार्न पाउनुपर्ने आवाज उठिरहँदा सत्तापक्षका सांसद भने त्यसको प्रतिवादमा उत्रने गरेका छन्। विशेष गरी सत्तारूढ रासोपा सांसद आशिका तामाङ बाँदर मार्न पाउनुपर्ने विपक्षी सांसदको मागप्रति सदनमा खरो रूपमा प्रतिवादमा उत्रने गरेकी छन्। बाँदर लगायत पशुपन्छीको पनि बाँच्न पाउने अधिकारको हनन गर्न नहुने भन्दै बाँदर मार्न नहुने पक्षमा उभिँदै आएकी छन्। बरु उनले बाँदर आतङ्कबाट बच्न कृषकले बाली नै परिवर्तन गर्नुपर्ने मत राखेकी छन्। अब नेपाली कृषकहरूले नगदे बाली होइन, बाँदरले खान नरुचाउने बाली मात्रै लगाउनु पर्ने जस्ता हास्यास्पद तर्क दिएकी छन्। बाँदर मारेर समाधान नहुने भन्दै विकल्प सोच्नुपर्ने उनको मत छ।
बाँदरलाई मन नपर्ने खेती जस्तै अदुवा, बेसार, खुर्सानी खेती या गाँजा खेती, रबर खेती गर्ने जनतालाई यस्तो खेतीमा प्रोत्साहन गर्ने तथा राज्यबाट यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम ल्याउने।
बाँदर नियन्त्रणकै लागि अध्ययन गर्न सांसदहरू विदेश भ्रमण गर्नेदेखि रुख कटान, बन्दुक पड्काउने र बन्ध्याकरणको उपायसम्म प्रभावकारी भएको छैन। अहिलेसम्म परम्परागत रूपमा बाँदर धपाउने शैली अपनाउँदा त्यसले काम समेत गरेको छैन। विगतका सरकारका पटक पटकका पहल पनि फिक्का साबित भएका छन्। सांसदहरूको बेतुका तर्क र विगतका असफलताका बीच अहिलेको सरकारले यसलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको दावी गरेको छ।
वन मन्त्रालयमा हाम्रो माननीय गीता चौधरीको निर्देशनमा उहाँहरूको नेतृत्वमा चाहिँ एउटा टिम हामीले गठन गरिसकेका छौँ। विभिन्न यो चारवटा रिपोर्ट मेजर चाहिँ यो चारवटा रिपोर्ट नै अथर गर्ने मान्छेहरू नै त्यो टिममा हुनुहुन्छ। अनि उहाँहरूले आफै एउटा टिम बनाएर विज्ञको टिम छ, उहाँ आमन्त्रणको रूपमा चाहिँ महावीर पुन हामी जस्तै मान्छेहरू छौँ जसले चाहिँ हामीले एडभाइस पनि गर्छौँ र छिट्टै कृषि समितिमा पनि उहाँहरूलाई बोलाएर हामीले फर्दर इन्ट्रोडक्सन्सहरूदेखि लिएर यसको समस्या समाधान के हुन सक्छ भनेर डिटेल प्रेजेन्टेसन्स पनि उहाँहरूले गर्दै गर्नुहुन्छ एउटा रिपोर्ट बनिसकेपछि चाहिँ।
गाउँबाट सहर पस्ने क्रमले गाउँ रितिँदै गएपछि ग्रामीण भेगमा बाँदरको बिगबिगी झन बढेको छ। ग्रामीण भेगमा बस्ती पातलिनु र बाँदरको सङ्ख्या बढ्नुको चपेटामा त्यहाँ बसेर खेती किसानी गर्नेहरू थप मर्कामा परेका छन्। गएको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा डाक्टर आर्जो राणा नियुक्त भएसँगै बाँदर नियन्त्रणलाई नै प्राथमिकतामा राखिएको थियो। यसको व्यवस्थापनमा सहजीकरण गर्न सभापति राणाले भारतीय राजदूतलाई चिठी नै पठाएकी थिइन्। परिणामत बाँदरलाई बन्ध्याकरण मार्फत नियन्त्रण गर्न समितिका 18 सांसद, 10 जना पशु चिकित्सक र 5 जना वनका रेन्जर सहितको जम्बो टोली भारतको हिमाचल राज्यको भ्रमणमा गएका थिए। यसअघि पनि बन्दुक पड्काउने, बन्ध्याकरण गर्ने जस्ता उपायहरू अपनाइसकेको हुँदा यो विधि व्यवहारिक देखिएको छैन।
त्यसरी संसदमा उर्लेर के यहाँ संसदमा धेरै सांसदहरू उर्लेको मैले देखेँ। अब यसरी संसदमा मात्रै उर्लेर हुँदैन। यसलाई चाहिँ समाधान खोज्नको लागि चाहिँ 5-7 करोड रुपियाँ छुट्याएर त्यसलाई चाहिँ अनुसन्धान गरेर त्यसको उपायहरू के छन्, उपायहरूको पत्ता लगाएर त्यसलाई परीक्षण गरेर कुन उपायले काम गर्छ त्यो चाहिँ लागू गर्नको लागि चाहिँ गरेर मात्रै हुन्छ।
पाखे, लङ्गुर र राता गरेर नेपालमा जम्मा 1 लाख जति बाँदर रहेको तथ्याङ्क छ। तर तुलनात्मक रूपमा बढी बालीनाली नाश गर्ने राता बाँदर हुन्। यीमध्ये सबै बाँदर हानिकारक नहुने हुँदा यसको अध्ययन गरेर ती बाँदरलाई मात्र नियन्त्रणमा लिन सके अहिले मचिरहेको बाँदर आतङ्कलाई केही हदसम्म व्यवस्थापन गर्न सहज हुने देखिन्छ। नेपालमा जस्तै विदेशमा पनि बाँदरको समस्या नभएको भने होइन। चीन, थाइल्यान्ड, जापान र बङ्गलादेशले बाँदरको आतङ्कबाट बच्न तथ्याङ्कको अध्ययन र अनुसन्धान गरी वैज्ञानिक नियन्त्रण गर्ने गरेका छन्। बाँदरको सबै समूहले नोक्सान नगर्ने हुँदा क्षति पुर्याउने बाँदरको पहिचान गरी तिनीहरूलाई चिडियाखानामा राख्नु एउटा उपाय हुन सक्छ। साथै विश्वभर प्रचलित बायोमेट्रिक परीक्षण अथवा औषधि उत्पादनसँग जोडेर यसको सदुपयोग गर्न सकिने सम्भावना पनि देखिन्छ। बाँदरको आतङ्कले ग्रामीण अर्थतन्त्र र किसानको जीवनस्तरमाथि गम्भीर सङ्कट पैदा गरेकोमा कुनै दुविधा छैन। तसर्थ अबको आवश्यकता केवल बन्ध्याकरण वा परम्परागत उपाय मात्र होइन, बरु वैज्ञानिक अनुसन्धान, क्षति पुर्याउने समूहको पहिचान र अन्य मुलुकहरूले प्रयोग गरेका सफल व्यवहारिक विधिहरूको तत्काल कार्यान्वयन हो। यदि राज्यले यसलाई मजाक नठानी गम्भीर राष्ट्रिय समस्याका रूपमा लिँदैन भने निकट भविष्यमै नेपालका पहाडी क्षेत्रहरू मानवविहीन बाँदरको बस्तीमा परिणत हुने खतरा टड्कारो रूपमा बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।